भदौ 23 र 24 को जेनजी आन्दोलनलाई लिएर बीबीसीले 41 मिनट 30 सेकेन्डको एउटा डकुमेन्ट्री सार्वजनिक गरेको छ। उक्त भिडियोभित्र सबै कुरा त छैन, तर 23 गते गोली चलाउने आदेश कसले र कसरी दियो भन्ने बारे केही तथ्य प्रस्तुत गरेको छ।
It's now at 12:40 that the authorization to use force is given.
साथै जेनजी आन्दोलन उग्र बन्नु, 19 जना युवा मारिनु र भोलिपल्ट देशका सम्पत्ति जल्नुका केही सम्भावित कारणहरू पनि औँलाइएको छ। भाद्र 23 कि 24 भनेर हामीले पनि हिजो एउटा भिडियो सार्वजनिक गरेका थियौँ। हामीले हिजो सार्वजनिक गरेको यो भिडियोमा स्पष्ट रूपमा भनेका थियौँ कि यदि भदौ 23 को बेलुका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भए वा बुद्धि पुर्याएर 23 गते रातिबाटै सेना परिचालन गरिदिएको भए 24 गतेको घटना हुने नै थिएन। जुन कुरा आजको बीबीसी रिपोर्टले पनि पुष्टि गरिदिएको छ। बीबीसीको रिपोर्टमा एक प्रहरी अधिकारीको बयानलाई उल्लेख गर्दै भनेको छ कि यदि एक स्थानमा 100 देखि 200 जनाको सङ्ख्यामा मात्रै सेना सडकमा उतारिदिएको भए यो घटना मजाले रोक्न सकिन्थ्यो। सँगै हामीले हिजोको भिडियोमा भनेका थियौँ कि जेनजी आन्दोलन उग्र बन्नु, त्यसलाई थेग्ने सुरक्षा संयन्त्रले सही व्यवस्थापन गर्न नसक्नु र राज्यसँग पूर्व सूचना नहुनु सबैभन्दा मुख्य कमजोरी थियो भन्ने कुरा। यो पोइन्ट पनि आजको बीबीसीको रिपोर्टले पुष्टि गरिदिएको छ। बीबीसी भन्छ भदौ 23मा जम्मा 3000 जेनजीहरू सडकमा आउँछन् भन्ने सुरक्षा संयन्त्र र गुप्तचर विभागको पूर्व विश्लेषण थियो, तर सडकमा त्यसको 10 गुणा बढी युवाहरू आइदिए। बीबीसीले स्पष्ट भिडियो नै देखाएको छ कि संसद भवनतर्फ अगाडि बढिरहेको हजारौं युवाको भिडलाई रोक्न जम्मा 200 जना प्रहरी सडकमा ब्यारिकेड लगाएर बसिरहेका थिए।
Some 200 police are now face to face with thousands of protesters.
त्यसैले हिजो हामीले गरेको विश्लेषण जस्तै 23 र 24 हुनुको मुख्य कमजोरी भनेको राज्यको सुरक्षा संयन्त्र र गुप्तचर विभाग कमजोर हुनु र आन्दोलनलाई तत्कालीन प्रधानमन्त्री ओलीले हेलचेक्राइ गर्नु नै हो। खैर, बीबीसीले सार्वजनिक गरेको उक्त डकुमेन्ट्री तपाईँले नेपाली र अङ्ग्रेजी दुवै भाषामा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि अङ्ग्रेजीमा हेर्न बीबीसी वर्ल्ड सर्भिस र नेपालीमा हेर्न बीबीसी नेपालीको युट्युब च्यानलमा जानुहोला। बीबीसीले आज यो रिपोर्ट मार्फत गरेको खास खुलासा भनेको चाहिँ 23 गते 12 बजेर 40 मिनटमा तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले रेडियो च्यानल मार्फत कर्फ्यू लागिसकेकोले गर्दा अवस्था नियन्त्रणमा लिन आवश्यक बल प्रयोग गर्न आदेश कुरिराख्नु नपर्ने भन्ने म्यासेज छाडेको रेकर्ड निकालेको छ। तर खापुङले यो कुरा सार्वजनिक रूपमा अस्वीकार गरेका छन्। खापुङ भन्छन् त्यस दिन त्यहाँको सुरक्षाको जिम्मा काठमाडौँको सुरक्षा समितिको थियो, जसको नेतृत्व तत्कालीन सिडिओ छविलाल रिजालले गरिरहेका थिए। तर रिजाल पनि यो कुराबाट पन्सिरहेका छन्। उनले सर्वोच्च अदालतलाई दिएको लिखित जवाफमा आफूले रबरको गोली चलाउने आदेश माथिका वरिष्ठ अधिकारीसँगको समन्वयमा दिएको, तर वास्तविक धातुको गोली चलाउने आदेश नदिएको अडान राखेका छन्। अब रिजाल र खापुङभन्दा अझै माथिल्लो तहका ती वरिष्ठ अधिकारी को हुन् त भन्ने कुरा आजसम्म खुलेको छैन। खैर, बीबीसीले स्पष्ट रूपमा देखाएको अर्को प्रमाण भनेको चाहिँ संसद भवनभित्र रहेको एक हुल प्रहरीले 7 पटकसम्म गोली चलाएको र सोही गोली लागेर एकजना युवा ढलेको देखिन्छ। यो सँगै 23 गतेको बेलुका करिब 11 बजेतिर डिस्कोर्डमा केही युजरहरूले देश नै जलाइदिउँ, प्रहरीलाई जलाइदिउँ कि मलबट प्रयोग गरेर भन्ने जस्ता म्यासेज गरेको पनि बीबीसीले आफ्नो रिपोर्टमा समावेश गरेको छ। यहाँबाट एउटा कुरा के अनुमान लगाउन सकिन्छ भने संसद भवन जलाउनुपर्छ भन्ने प्लानिङ डिस्कोर्डमा 23 गते राति नै भएको रहेछ, किनकि 24 गतेको आगजानी हुँदै गर्दाखेरि यस्तै खाले रसायनहरूको प्रयोग भएको थियो भन्ने केही रिपोर्टहरू यसअघि नै बाहिर आइसकेका छन्। खैर, बीबीसीले आज सार्वजनिक गरेको उक्त डकुमेन्ट्रीमा धेरै कुरा आधा अधुरो छ। त्यसैले साँच्चै त्यो 2 दिन के के भएको रहेछ अनि को को दोषी रहेछन् भन्ने कुरा प्रमाणसहित डिटेलमा बुझ्नको लागि गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको जाँचबुझ आयोगको प्रतिवेदन आउनै पर्छ र यो रिपोर्ट निर्वाचन अगाडि नै आयो भने मात्रै निष्पक्ष हुन सक्ने देखिन्छ, किनकि निर्वाचनपछि जो सत्तामा पुग्छ उसैको फ्लेभरमा रिपोर्ट आउने पक्का देखिन्छ। खैर, अन्त्यमा बीबीसीको आजको यो भिडियो हेरिसकेपछि हामीले हिजोको यो भिडियोमा भने जस्तै निष्कर्षमा नेताहरूले वर्षौंसम्म देखाएको नालायकीपनले जेनजी आन्दोलन जन्मायो। केपी ओलीको सरकारले कानुन नै नबनाइकन सामाजिक सञ्जाल बन्द गरिदिनुले गर्दा जेनजी आन्दोलनको मिति ट्रिगर गरायो। 23 गते हुने भनेको आन्दोलनलाई राज्यले हिलचेक्राइ गर्दा आन्दोलन थेक्न सकिएन। शान्तिपूर्ण हुन्छ भनिएको आन्दोलनमा घुसपैठ भयो अनि उग्र बन्न पुग्यो। प्रहरीको चेन अफ कमान्डले सहीसँग सूचना प्रवाह गर्न नसक्दा भद्रगोल हुन पुग्यो र चाहिने भन्दा बढी नै प्रहरीले बल प्रयोग गर्न पुग्यो। अनि 23 गते बेलुका ओलीले राजीनामा दिनुको सट्टा आफ्नो दम्भ देखाएर सेना परिचालन गराउन नसक्दा 24 गते जन्मियो। त्यसैले तत्कालीन सरकार प्रमुख भएको हैसियतले यो सबै कुराको दोष वा जिम्मा मध्येको एक भाग ओलीलाई पर्छ नै पर्छ। अहिलेलाई यति नै भन्न सकिन्छ, बाँकी कसको भागमा कति पर्छ त्यो चाहिँ आयोगको प्रतिवेदनले नै स्पष्ट पार्ला।